लाल सलाम कमरेड, लाल सलाम। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पहिले राजतन्त्रको पालामा शिक्षा लाइन कस्तो थियो र अहिलेको गणतन्त्रको पालामा शिक्षा लाइन कस्तो छ भन्ने कुरामा दुईटामा प्रश्नको उत्तर म तपाईँहरूलाई दिन चाहन्छु है त। राजतन्त्रको पालामा चाहिँ हामीले के गर्नु पर्थ्यो भनेदेखि स्कुल पढ्नको लागि सर्वप्रथम त पहिले हामीले स्कुलमा नाम लेखाउनु पर्थ्यो। नाम लेखाउन जाँदाखेरि साथसाथै पैसा लिएर जानु पर्थ्यो। पैसा लिएर गइसकेर मात्रै उहाँहरूले फी नाम लेख्नको लागि पैसा बुझाइसके मात्रै नाम लेखिदिनुहुन्थ्यो। लेखिसके पछाडि पनि हामीले अब एकदेखि नै किताब किन्नु पर्थ्यो। किताब किनेर चाहिँ बुकहरू किनेर चाहिँ पढ्नु पर्थ्यो। बुकहरू किन्न पनि टाढा टाढा जानु पर्थ्यो, जिल्लामा जानु पर्थ्यो। जिल्लामा गएर चाहिँ किताब किन्नु पर्थ्यो। नजिक उन्दी पसल थिएनन्। अहिलेको जस्तो सर्वत्र नजिक उन्दी पसल थिएन। पहिले धेरै टाढा टाढा जानु पर्थ्यो। 4 घन्टा 5 घन्टा हिँडेर सदरमुकाम अथवा आफ्नो जिल्ला गएर चाहिँ त्यहाँ गएर चाहिँ किताब किनेर लिएर आउनु पर्थ्यो अनि पढ्नु पर्थ्यो। एक क्लासदेखि पढ्दाखेरि जाँच फिस भनिन्थ्यो। यो फेरि कस्तो थियो भनेदेखि परीक्षा तिनवटा हुन्थ्यो। एउटा 10 पूर्णाङ्कको परीक्षा हुन्थ्यो, एउटा 30 पूर्णाङ्कको र एउटा 60 पूर्णाङ्कको परीक्षा हुन्थ्यो। तिनवटा परीक्षा हुँदाखेरि 100 पूर्णाङ्क हुन्थ्यो। 10 पूर्णाङ्क, 30 पूर्णाङ्क, 60 पूर्णाङ्क यति परीक्षा हुन्थ्यो। यो तिनटैमा हामीले चाहिँ परीक्षाको शुल्क बुझाउनु पर्थ्यो। परीक्षाको शुल्क पैसा बुझाइएन भनेदेखि हामीले परीक्षा दिनलाई पाइँदैन थियो। त्यहाँ चाहिँ हेडमास्टरले अथवा अरू मास्टरले, सह हेडमास्टरले चाहिँ के भन्थ्यो भनेदेखि तपाईँको छोराले अथवा छोरीले चाहिँ अब परीक्षा दिन पाउनुहुन्न, किनभने तपाईँले फी बुझाउनु भएन भनेर चाहिँ भन्थ्यो, पैसा बुझाउनु भएन भन्ने कुरा हुन्थ्यो। त्यसले गर्दाखेरि घरमा ज्याला मजदुरी गरेर, अहिलेको जस्तो सहज थिएन पहिले। गाउँघरमा बस्ने हो, कुटे कोदालो गर्ने हो, खनजोत गर्ने हो, दिनभरि काम गऱ्यो भने 25 रुपियाँ 30 रुपियाँ पैसा आउँथ्यो त्यतिखेर। अहिलेको जस्तो 1000, 1500, 600, 800 आउँदैन थियो पैसा। त्यतिखेर 25 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँमा काम गर्नु पर्थ्यो दिनभरि। लाठेलाई 40 रुपियाँसम्म दिन्थे। अब त्यस्तो खालको काम गरेर अनि त्यहाँबाट पढ्नु पर्थ्यो। अब 1देखि 10सम्म नै पढियो। पढ्न चाहिँ पढ्दाखेरि हरेक परीक्षामा चाहिँ पैसै तिर्नु पर्थ्यो क्या, त्यसरी पढ्नु पर्थ्यो। तर अब त्यसरी पढेको हामीले चाहिँ, मैले पनि कतिपल्ट त अब नयाँ किताब पढ्नै पाइएन, पुराना किताबहरू अरूले पढेका किताबहरू अलिक सस्तो दाममा ल्यायो। अब नयाँ किताब किन्ने त हैसियतै थिएन त मेरो त। अनि त्यो भएपछि पुरानो किताब ल्यायो, अनि त्यहाँबाट त्यो पनि सस्तो दाममा ल्यायो, अनि पढ्यो। अगाडिका एक दुईवटा पाना पनि गइसकेका हुन्थे, त्यस्ता खालका हुन्थे। त्यो ल्यायो ओऱ्यो पढ्यो, गर्नु पर्थ्यो हामीले। अनि 1देखि 10सम्म नै तपाईँको फी तिर्नु पर्थ्यो। अब फी नतिरेसम्म त तपाईँको हाम्रो त परीक्षा त रद्दै हुन्थ्यो, परीक्षा दिन पाइँदैन थियो। त्यस्तो अवस्थामा हाम्रा बाबा आमाले दुःख गरेर हामीले पढाएको थियो। त्यस्तो जमाना थियो। अहिले गणतन्त्रमा चाहिँ के छ भनेदेखि तपाईँहरू जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई यस्तो कुरा थाहा छैन, किनभनेदेखि पहिले पनि यस्तै थियो होला, अब योभन्दा पनि राम्रो थियो होला पहिले, अहिले चाहिँ नराम्रो भएको होला भन्ने कुरा हजुरहरूले बुझ्नुभएको होला। अहिले तपाईँहरू जन्मिएर 18-19 वर्ष पुग्दाखेरि चाहिँ अब यो व्यवस्थै राम्रो छैन भन्ने कुरा गर्नुहुन्छ होला। यहाँ चाहिँ के छ भनेदेखि शिक्षा लाइनमा 1देखि 10सम्म तपाईँले नाम लेख्नको लागि पैसा तिर्नु पर्दैन, अनि किताब पाउनको लागि पनि पैसा तिर्नु पर्दैन। नेपाल सरकारले नै के भने यो पैसा चाहिँ नतिरिकन किताबहरू दिन्छ, बुकहरू दिएको छ। र तपाईँले जाँच फिस पनि तिर्नु पर्दैन नि त। 1देखि 10सम्म तपाईँले जाँच फिस तिर्नु पर्दैन। अनि अहिलेको व्यवस्था राम्रो छ कि पहिलेको व्यवस्था राम्रो रहेछ भन्ने कुरा हजुरहरूलाई थाहा हुनु पर्यो क्या। अहिले त तपाईँले शिक्षा पढ्नको लागि निःशुल्क पढ्नु भएको छ। तल तलका गरिब दुखीले पनि पढ्न पाएका छन्। पहिले यस्तो पढ्न पाउँदैन थिए, किताब किन्ने पैसा आउँदैन थियो, दिनभरि काम गरेन भने खाना पाइँदैन थियो नि त।